आउँछन् कि के कुरा मन दुख्या भएपछि भन, बरु त्यो कुरालाई कसरी सोल्युसन गर्ने हो।
यसको छातीमा काँडा छ, खै फोन गर्को बिना पत्तैका तिनी रोन्डी हुन्।
आउनु। Hello everyone, good morning, good morning. New day and new vlog. So आजको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। हजुरआमा यतातिर हेलो भनिदिनु सबैजनालाई।
हेलो हेलो,
सन्चै हुनुहुन्छ नि?
सन्चै छु, सन्चै।
हजुरआमाले हेर्नुहोस्, यो हजुरआमा के हो?
यो तरकारी हो, यो बाँको हो, कापु, यो कापु हो, यो बाँको हो।
के को तरकारी हो यो? यो कापु, यो बाँको। यसको के बोरी बनाउने हजुरआमा?
बोरी बनाउने हो यो। दिदी खास मिठो हुन्छ यो।
मिठो हुन्छ नि एकदमै,
शिकारलाई जित्छ यसले।
माछा मासुलाई जित्छ नि।
मासु।
चिलौला नि हातमा हजुरआमा, त्यस्तरी नकाट्नु न, फेरि अलिक कम चिलौ छ यो बाँको। यसमा के के मिसाउँछन् हजुरआमा?
एक कापु र यही मिसाएर बोरी पार्ने, भएपछि बोरी खाने।
यो यसमा फेरि कापु नहाल्ने पनि ऊ हुन्छ, के अरे चिलाउँछ नि हजुरआमा।
चिलो हुन्छ।
हेर्नु त कति राम्रो कान्छो भाइले खोजेको हो यिनी बाँको। यति हजुरआमा सक्को नि अब त
सक्को मान्छेले टिपिराख्ने, हिजो सिप्पलतिर सिलाले पारी उँधा खोलातिर गएर यति ल्याएको।
बाँको नि। यो यस्तो मिठो हुन्छ नि गाइस। यो चाहिँ गाउँघरमा पाइन्छ क्या आजभोलि, चैतसम्म पाइन्छ नि हजुरआमा। यो चैते बाँको पनि भन्छन् नि।
चैते
यो चाहिँ चैत होइन, अझै चैत आएको छैन।
भानी चैते बाँको चैत भेटिन्छ, के भानी खान्नन् भन्छ।
चैतको बाँको त्यो ऊ पात पनि हुन्छ नि कोही त, पातवाला पनि हुन्छ कतिखेरको, त्यो त बर्खे बाँको नि।
त्यो त बर्खे भएको हो।
यो चाहिँ अब अर्ग्यानिक, यसमा चुकिलो नहाल्ने पनि यो त चिलाइहाल्छ, मरिन्छ चिलाएर। एकदम कापु सकेसम्म एकदमै कापु राम्रो हुन्छ। यो चाहिँ कापु हो, यो कापुको पात हो, यो एकदम चुकिलो हुन्छ। अनि यो बाँको हो, यसलाई चाहिँ उसिन्ने नि हजुर। घुइया पनि हाल्छन् र? घुइया त हाल्दैनन्, घुइया त के गर्नु अनि यस्तो राम्रो हुन्छ। ट्याक्क काटेर यसलाई अलि उसिन्छौँ होइन, कसरी उसिन्छौँ भन्ने कुरा हजुरआमाले उसिने म तपाईँहरूलाई देखाउँछु है त, होइन कसरी गरुन्छन् यो बोरी त गर्ने हो र हजुरआमा नि, बोरी गराएर डल्ला डल्ला बनाएर सुकाउने होइन, कुराकानी त्यो हो है त। अनि मेरो कान्छो भाइले यहाँनिर भाँडा माझिरहेछ, हेर्नुहोस् त। यी कान्छो भाइ हेलो भन्दै यता सबैजनालाई, सन्चै छु नि। अब भाउजू नभएको भाँडा माझिरहेको छिन्, भाउजू त अब दनक्कै हिँडिके हिजो रिसले कहाँ गयो कहाँ गयो होइन। अब मैले सुने फोन गरेको थिएँ, अनि कहाँ गएका छन् भन्दाखेरि कान्छी फुपू घर गएको छिन् रे उनी, मेरो कान्छी फुपू घर गएको छिन् रे रानीबास नि हजुरआमा। फोन गरेँ मैले। यी हेर्नुहोस् यसरी हाल्ने भयो कापु। यसमा तेल हाल्दैनन्, तेल नहाल्ने, त्यहाँबाट यस्तै हाल्ने, त्यहाँ पानी हाल्ने हो। ए अनि अब उनी रानीबास गएको छन् रे, खोइ आज आउँछन् कि भनेको छु आज आउलान् सायद। अब बाँको पनि हाल्यो, अब पानी हाल्ने होला। कापु थोरै हुन्छ कि हजुरआमा? थोरै हुन्छ होला, म त अलिकति ल्याएको थिएँ। फेरि चिलाएर खतम हुन्छ, यो त चिलाउ कम नराम्रो चिलाउँछ यो। एकचोटि मेरो भाइले, मेरो साइलो भाइ छ होइन, त्यो भाइले तरुल भनेर काँचै गुवाम खायो गाना यसको, यो बाँकोको खाएर ओहो उफ्रेर राल छोडेर बिचरा कम टिठलाङ जस्तो गरेको थियो बिचरा, कुकुरले जस्तो राल छोडेर उफ्रेर बिचरा चिनी खुवाए नि हुन्न, भेली खुवाए नि हुन्न, कस्तो भएको थियो बिचरा चुकिलो। लास्टमा के खाएर सन्चो भयो अरे हजुरआमा? चुकिलो, कुन के को चुकिलो खानु दिया चुक, अनि बल्ल अलि भए, नत्र त त्यो उसको त्यो तरुल भनेर खाएको क्या बिचरा, गाना सेम हुन्छ क्या र। अनि बिचरा थाहा पाइन्न कि अलिक गाह्रै हुन्छ। केटाकेटी थियो त्यतिखेर मेरो साइलो भाइ, अचेल त ठुलो भएको, केटाकेटी उमेरमा अलिकति ख्याल गर्नुपर्छ यार, केटाकेटीले तरुल भनेर नि गम्काइहाल्छन् के। हजुरआमा यसमा पानी त धेरै छैन त, यति हो, फेरि सुक्ला नि अलि पानी हाल्यो भने त नि के ठिक छ।
हुन्छ।
अब यो बगबगी उमालेर थिलो थिलो पार्ने नि। ए ठिक छ, ढाक्नु ढाक्नु।
ल ढाक्यो भने
यो उम्लिन्छ अरे, यो उमालेर टक्क हुन्छ। कान्छो भाइलाई थाहा, साइलो भाइले एकचोटि तौर्लु भनेर यो बाँको गाना खाएको थाहा छैन तपाईँले, बिर्सिनु भयो कि थाहा छ? बिचरा कम्ती लान गरेको थियो नि, कस्तो चिलाउँछ र ओहो हो। अब तपाईँको नातिनी बुहारी नसोधेर हिजो उहाँ गए, आज त आउँछिन् कि, मैले फोन गरेको थिएँ कान्छी फुपूलाई, यहाँ छ, यहाँ छन्, टेन्सन नगरेस्, किन हो यस्तो यस्तो झगडा भएको, किन के गरे आस तैँले, यहाँ त के के भन्थे भन्नु नि त भन्थ्यो। मैले केही भनेन, हजुरआमाले पनि केही भनेन, आफै रिसेर जबरजस्ती गएको हो। हामीले नजाने भन्दा भन्दै के कुरा मन दुख्याएपछि भन बरु, त्यो कुरालाई कसरी सोल्युसन गर्ने हो भन्ने कुराहरू भन्यौँ, केही भन्दैन थिएँ। आज पठाइदिनु होला, जसरी भयो भने पठाइदिनु होला भनिदियौँ। हुन्छ टेन्सन नगर, म भोलि पठाइदिन्छु, राम्रोसँग यहाँ आछन् भन्नुहुन्थ्यो है। अहिले आउँछन्, टेन्सन नगर्नु, अहिले आउँछन् कि भनेको छु गाइस। अब के गर्ने, टेन्सन मात्र यार, कम टेन्सन भएको थियो हो, के गर्ने यार, यस्तै रहेछ त होइन।
पानी छ कान्छ पानी।
मैले फोन गरेको थिएँ फुपूलाई, अनि बसमा आइनन् त, किन आइनन् त सिधाहरू भने, ओ खाना खाएर हिँड्दै हिँड्दै आउने हो रे, चारजना के अरे ऊ गफ गर्दै आउने हो रे, हिँड्दै आउने भनेको थिएँ। अनि त्यही भएर बल्ल बल्ल फोन उठाउनु भयो।
हेर्नु त यत्का बाँको
ए भगवान् गाइस हेर्नु त यतिका बाँको,
हेर्नु हजुरआमा।
हजुरआमा हेर्नु त, ओ
ओहो कान्छी नातिले बार कतिका बाँको ल्याएको
बिहान अघि हजुरआमाले उसुनेर राखेका छौँ, अब त्यसलाई अझै बोरी बनाउनु बाँकी छ। यहाँनिर कान्छो भाइले यतिका ल्याए, कहाँ भेटास् कान्छा?
पारी जङ्गलमा
जङ्गलमा भेटास्? ए एक्लै गएको? ए यतिका हेर्नु त हजुरआमा, यतिका
सबसित गएको ऊ त्यही केटा त्यही केटा।
हेर्नु त, हेर्नुहोस् बाँको अर्ग्यानिक, यो गाउँघरमा पाइने। वाउ हेर्नु त, तपाईँहरूले यसलाई के भन्नुहुन्छ?
सुइरा
तपाईँहरूले होइन यसलाई के भन्नुहुन्छ? यो कान्छो भाइले अहिले भर्खर बिहान चाहिँ हामीले बिहान हजुरआमाले बोरी बनाउनु भएको छ, त्यसलाई अब बोरी बनाएर सुकाउन बाँकी छ नि। हजुरआमा के सुकाउनु भयो? सुकाउनु भएन नि? कस्तो गनाउँछ यार। अनि ऊ पत्ता पनि रहेछ, यी पत्ताको बाँको। ए देख्नुभयो नि गाइस, यो हो। तपाईँहरूले खानुभएको छ खानु भएको छैन? खानु भएको छैन भने भन्नु होला, टक्क लाएर म पठाइदिउँला यसो फोटो खिचेर। दिमाग खराब भयो यार गाइस, आज पनि आइनन्, के गर्ने, आउँछन् कि भनेर आज फुपूले भन्नुभएको थियो, आज त आउँछन् कि भन्ने आश गरिरहेको थिएँ, आउँछन् भन्नुभएको थियो, बिहान फोन गरेको, आइनन्, के गर्ने यहाँबाट। अब हिजो खै वाउ गाइस हेर्नुहोस्, मेरो हजुरआमाले यो बाँकोको बोरी नि हजुरआमा, यो
बाँको बोरी
बाँको बोरी बिहान हामीले उमालेको थियौँ, उमालेर उसुन्याएको कतिवटा गन्या?
किन गर्ने गर्ने
ए गन्ने होइन, गन्ने नि के हुन्छ, घट्छ क्या र?
बोरी पारेर त भइगयो।
आहा नि हेर्नुहोस्, बिहान बाँकोको बोरी बनाएको थियौँ, उसुनेर यो हजुरआमाले यसलाई ट्याक ट्याक गर्नु। भोलिपर्सि के यस्ता खान्छन् रे, कुन बेला खाने हजुरआमा यो?
त्यसलाई आलु मिसाएर मासु त मासुभन्दा मिठो हुन्छ, शिकारभन्दा मिठो।
सिकारभन्दा मिठो हुन्छ नि हजुरआमा। कुन महिनामा खाँदा ठिक हुन्छ यो? पछि गर्मीमा?
अब जसो बेला खायो नि,
ए अब सुकेपछि जस बेला खायो नि कि अहिले खाँदा नि हुन्छ?
अहिले खायो नि हुन्छ, सुको भयो भने खायो भने
ए ठिक छ ठिक छ। नातिनीहरू त आइनन् त, हटा के गरे आएर त्यस्तो
के गरे तैँले गरे होला सब, हाम्रो थाहा छैन।
आइनन् के? आज 3 दिन भयो, यस्तो 2-3 दिन दिमाग खराब।
कुच्चीले पो के गरे? यसको छातीमा काँडा चाड, खै फोन गर कुच्चीलाई।
भने हामीले फोन गरे म झड्किन्छन् मात्रै, फुपूले त बिहान आउँछन् अहिले आउँछन् भन्ने कुरा गर्नु त तिनीहरूलाई फोन आन्न भन्छन्।
भएको केटी लहर खेल्न गएको हो, भएको केटी तिनी बिना पत्तैका तिनी रोन्डी हुन्, ऊ गरेर
खै के हो के हो, दिमाग खराब। आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ बस्नु के दिमाग खराब आउँदैन झन् उ गर्नु,
बिना काजेका तिनी काम नकामका तिनी बाउना आमाका रोन्डी हुन्। सिधा आज 4 दिनसम्म खेल्न गएको हो।
त्यही त दिमाग खराब आउँदैन आउँदैन,
बाइकमा साहेब भोलि खाला नि
दिमाग खराब मात्र बाखा।
सम्झ्यो।
बिना काजे।
गाइस अब के गर्ने, अस्ति त्यसरी नजाने भन्दा भन्दै आँखा र झाँक्का गर्दै गयो। ल ओके गाइस बिदा हौँ है। अब निश्चय भोलि आउँछन्, भोलि बाटो हेरौँ, भोलि आएनन् भने के हुन्छ भन्ने हामीले जाने हामी नि हजुरआमा। ल बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ। ल बाई भन्दैन,
बाबाई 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 बाबाई।
मन रोया छ के गर्ने ल।